यो चाहिँ बुके हो, मैले बनाएको। अनि कसको लागि भन्दाखेरि चाहिँ
हुँदैन क्या।
हेलो एभ्रिवान, नमस्ते, लासो फ्याफुल्ला सेवा, welcome and welcome back to my channel. म फेरि पनि लिएर आइसकेको छु तपाईँहरूको माझमा मेरो अर्को भिडियो। अनि यो भिडियो पनि कस्तो भनेर थाहा पाइसक्नु भएको छ होला। यो भिडियो पनि सरप्राइज भिडियो हो। अनि सरप्राइज चाहिँ के भन्दाखेरि माइजूको बर्थडे। आज चाहिँ वैशाख 25 गते चाहिँ माइजूको बर्थडे हो। अनि हामीले चाहिँ सरप्राइज दिने भनेर हामी चाहिँ विस पनि गरेको छैनौँ, वास्तै गरेको छैनौँ क्या, वास्तै नगरेको जस्तै गरेको छौँ। अनि बाबा चाहिँ लिन जानुभएको छ माइजूहरूलाई, आमाहरूलाई। आज फ्राइडे हो नि त, अनि फ्राइडे चाहिँ हामी प्रायः इटहरी घर आउँछौँ क्या सधैँ। अनि बाबा लिन जानुभएको छ माइजूहरूलाई, आमाहरूलाई। आमालाई चाहिँ थाहा छ, किन भन्दाखेरि चाहिँ आमा चाहिँ म जाँदिनँ तिमीहरू मात्रै जाऊ भन्नुहुँदै थियो। अनि बाबाले चाहिँ आमालाई सुनाउनु भएछ, यस्तो यस्तो पार्टी गर्नुपर्छ भोलि, सरप्राइज गर्नुपर्छ, जानुपर्छ भन्दाखेरि चाहिँ ए हुन्छ हुन्छ भनेर चाहिँ अनि आमा पनि मानिसक्नु भएको छ अरे। अनि बाबा चाहिँ जानुभएको छ आमाहरूलाई, माइजूहरूलाई लिनुलाई। अनि यहाँ अहिले चाहिँ म अब यहाँ डेकोरेसन गर्ने काम चाहिँ मेरो। अनि मम्मी चाहिँ किचनमा हुनुहुन्छ, मम्मी चाहिँ कुकिङमा हुनुहुन्छ। अनि के अरे मम? ए, फोनमा बोल्दै हुनुहुँदो रहेछ। अनि म चाहिँ अब डेकोरेसनमा, अनि मैले पनि त्यस हल्का पुलाउ सुलाउ, पुलाउ बनाउने अनि मासुहरू, अनि मैले चाहिँ पुलाउ बसाइदिएर आएको छु। अनि मम्मीले चाहिँ कटिङ कुटिङ गर्दै हुनुहुन्छ अचारको लागि। अनि त्यस पछाडि चाहिँ अब मेरो चाहिँ डेकोरेसनको काम हो। अनि म चाहिँ डेकोरेसन गर्छु, अनि कस्तो के गर्छु तपाईँहरू पनि हेर्नुहोला। अनि अहिले चाहिँ म कस्तो मोटाइरहेको छु क्या गाइज, अलिक म मोटाइरहेको छु अब पहिलाको हेरेकन। अब हाम्रो बर्थडे कस्तो के हुन्छ सरप्राइज एकदम म, बाबा, मम्मी चाहिँ एक्साइटेड छौँ। अनि मैले चाहिँ माइजूलाई बर्थडेमा मैले चाहिँ बुके बनाइदिएको छु, तपाईँहरूलाई म देखाउँछु एकछिन, वेट ल। यो चाहिँ बुके हो मैले बनाएको। अनि कसको लागि भन्दाखेरि चाहिँ स्पेसल्ली मेरो माइजूको लागि, मेरो मन्जु माइजूको लागि। मेरो मन्जु माइजू पनि मेरो साथी पनि, माइजू पनि सबै हो होइन। अनि यो चाहिँ मैले आफ्नै हातले बनाएको बुके हो। कस्तो लाग्यो तपाईँहरूलाई पनि भनिदिनु होला। अनि तपाईँहरूले मेरो पहिलेको भ्लगहरू, मिनी भ्लगहरू हेर्नुभएको छ भने चाहिँ थाहा नै होला, हेर्नुभएको छैन भने चाहिँ म प्रायः यस्तो बुकेहरू चाहिँ म आफ्नै हातले मेरो क्लोज वानहरूको लागि आफ्नै हातले बनाइदिने गरेको छु। अनि मैले माइजूको लागि पनि हिजो बनाइदिएको यो बुके। अनि यस्तो छ। ए, यहाँ त मैले लेटर लेखेर पनि दिनुपर्ने छ साथी, यहाँ लेटर लेखेर यहाँनिर राख्नुपर्ने छ, त्यो पनि मैले लिएर आएको छु। अनि त्यहाँ चाहिँ अब म के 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 लेखेर होइन, अब एकदम मन छुने कुराहरू लेखेर चाहिँ म माइजूलाई रुवाउने कोसिस गर्छु है। अब कस्तो के हुन्छ। अनि यो बुके चाहिँ मैले बनाइदिएको। अनि केक पनि हामीले ल्याइसकेको छौँ। अनि केक पनि पिङ्क पिङ्क खालको टाइपकै छ, तपाईँलाई म एकछिनमा देखाउँछु। केक र यो फुलको बुकेको चाहिँ कलर अलिकति म्याचिङ म्याचिङ हुन्छ क्या। अनि यो चाहिँ मैले बनाएको हो। अब हामी डेकोरेसनतिर लागौँ। अनि कस्तो भन्दाखेरि चाहिँ बाबा, मम्मी, म सबैजना एक्साइटेड छौँ। अनि अझै बाबा एक्साइटेड हुनुहुन्छ। अनि हामी चाहिँ सरप्राइज कसरी दिने भन्दाखेरि चाहिँ हामी सबैजना भित्र बस्ने, अनि बत्ती सत्ती सब निभाउने, अनि ढोकाहरू सबै लाउने। अनि बाबा चाहिँ रिसाउँदै आउनुहुन्छ अरे क्या, यिनीहरू घरमा छैन, कोही पनि घरमा छैन, कहाँ कहाँ गए, राति परिसक्यो, बत्ती पनि बालेको छैन भन्दै बाबा चाहिँ रिसाउँदै आउनुहुन्छ अरे। यो चाहिँ हाम्रो एउटा स्टोरी जस्तो भनौँ न। अनि ढोका खोलेर बत्ती बाल्दाखेरि चाहिँ हामी सरप्राइज दिने। अब हाम्रो सरप्राइज सक्सेस हुन्छ हुँदैन हेरौँ। अनि कस्तो भन्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति कस्तो भएको छ भन्दाखेरि चाहिँ के माइजूले गेस गरिसक्नु भयो कि झन् जस्तो पनि मलाई फिल भइरहेको छ। गेस गर्नु भए पनि नगर्नु भए पनि हामी सरप्राइज दिने। अनि फेरि पनि यो भिडियो मार्फत ह्याप्पी बर्थडे टु you मेरो कान्छी माइजूलाई, सिमरनको मामुलाई, मन्जु राई, ए, मन्जु लिम्बू राईलाई, हाम्रो प्यारी मन्जु लिम्बू राई, मन्जु माइजू, सिमरनको मामु, ह्याप्पी बर्थडे। तपाईँलाई सरप्राइज दिने भनेर चाहिँ हामीले बर्थडे विस गरेको छैनौँ है, नरिसाउनु होला ल। फेरि कसैले पनि वास्तै गरेन मेरो बर्थडे भन्ने हुन्छ नि त। सो त्यही हो। अब भिडियो हेरेर इन्जोय गर्नु होला।
नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
गाइस, हामी चाहिँ यहाँनिर केक लिन आएको छौँ माइजूको बर्थडेको लागि सरप्राइज। अनि चाहिँ हामीले अलिअलि सामानहरू पनि लिएको छौँ, बाबाको पेट। हामीले अलिअलि सामानहरू लिएको छौँ। बर्थडे सरप्राइज दिने चाहिँ मम्मी, बाबा, हामी सबैजना छौँ यहाँनिर। अब हामी अलिअलि सामान किनेर फेरि घरतिर लाग्छौँ। हाम्रो साथीहरू, हाम्रो चाहिँ सिम्पल एन्ड स्विट डेकोरेसन गरिसकेको छौँ, जस्तो आयो त्यस्तै गरिदियौँ होइन। अब चाहिँ हामी सरप्राइज दिनलाई रेडी। रेडी हो मम?
Yes, I'm ready.
यो सरप्राइज चाहिँ मम्मीको तर्फबाट हो, स्पेसली बाबा र मेरो चाहिँ हेल्पिङ ह्यान्ड मात्रै हो। यो चाहिँ हाम्रो। अब हामी यहाँनिर टेबल लाएर राखेर अब यहाँ केकहरू सेट गर्छौँ, किन भन्दाखेरि बाबाहरू चाहिँ अघि नै हिँडिसक्नु भएको छ। गाइस, हाम्रो चाहिँ केक यस्तो छ। अनि यहाँ चाहिँ के लेख्छ भन्दाखेरि ह्याप्पी बर्थडे मन्जु बुहारी, मम्मीको तर्फबाट हो यो चाहिँ। ए मम्मी नबोल्नु न एकछिन। ए के हुँदैन। गाइस, हामी चाहिँ मेरो फोन उहाँ पनि राखेको छु मैले। अनि हामी चाहिँ सरप्राइजमा रेडी, बत्ती सत्ती निभाएर अब हेर्नुपर्छ ल।
म चाहिँ कहाँ? यहाँ बस्नु यसरी?
अँ उतै बस्छ नि तपाईँ, उतै बस्नु ल।
Happy
Happy birthday to you. Happy birthday, dear Maiju. Happy birthday to you.
Finally
Surprise! रुनु भयो मम्मी, माइजू रुनु भयो हेर्नु त उहाँ। ल, ह्याप्पी बर्थडे माइजू।
चप्पल यहीँ छ, यहाँ ऊ चप्पल त्यसलाई लुकायो भनेको त।
ल, माइजू रुनु रहेछ। Happy birthday.
Happy भन भाइ।
किन रुनु भएको? किन रुनु भएको? नरुनु न।
किन मलाई यसपालि अस्ति पनि सरप्राइज, आज पनि।
ए लुसी, बाहिर जा।
नानी, आज मामुको ह्याप्पी बर्थडे हो।
यहाँ केक काट्न चाहिन्छ।
मम्मीले झुट बोल्नु भएको
तिमीलाई थाहा छ कि छैन? छैन?
छ। स्प्रे मराइदिनु।
लु, ह्याप्पी बर्थडे भन मामुलाई।
ह्याप्पी बर्थडे मम।
हगी गरेर।
Happy birthday.
Thank you.
आज त मामुको बर्थडे पो हो त।
चौपट बनायो, मलाई मन परेन।
कसरी प्लान चपेट भयो?
चप्पल याद त गरेन।
त्यही त।
मैले पनि हुन्न के भनेको।
ए, सरप्राइज कम्प्लिट भयो, म पनि छ। Happy birthday, happy birthday, happy birthday, finally. Happy birthday, happy birthday.
नाना।
हजुर।
मलाई नि यो दिनु ल।
कस्तो लाग्यो सरप्राइज? आज विस गरेन भनेर मन दुखिरहेको थियो होला होइन?
होइन, त्यस्तो भएन मलाई।
कि थाहा भएन भएको सरप्राइज दिन्छन् होला भनेर?
अहँ, भएको थिएन।
थिएन? अँ।
अब सरप्राइज दिन्छन् भन्ने पनि थाहा थिएन, अब बर्थडे पनि
याद छैन भनेर। सिमरन, यहाँ भिडियोमा के भन्नुपर्छ?
नमस्ते सेवा, आज मम्मीको
बर्थडे हो, तर तिमीलाई थाहा थिएन। मामुले तिमीलाई के भनेर झुट बोल्नु भएको थियो?
आज मेरो बर्थडे होइन भन्नुभयो नि, अनि पछि आज मेरो बर्थडे होइन भन्नुभयो, झुट बोल्ने भन्नुभयो नि, अनि त्यतिखेर आएको बल्ल बल्ल थाहा पाएँ मैले।
हामी त फेरि कन्फ्युज भएको कि बा होइन भनेर।
ल है ल, बर्थडेको चाहिँ हामीलाई सबै दिइसकेको छु है, दिइसकेको छु। म पनि मेरो फोन छ क्या, खै मेरो फोन लिएर आउँछु। ल guys, finally happy birthday to you, happy birthday to you, happy birthday dear Maiju, happy birthday.
आइ त हातै पऱ्यो।
Thank you.
हो ल है, दुलो पऱ्यो है।
ल ल ल, काटौँ काटौँ काटौँ।
अब यो खै त यो।
अब यो केकमा के लेखेको छ पढ्नु माइजू? केक कसको तर्फबाट हो?
बर्थडे मन्जु बुहारी।
ल, बुहारी भनेपछि कसको तर्फबाट? नानाको तर्फबाट थाहा पाइहाल्नु भएछ। ल, काटौँ काटौँ काटौँ। बाबा आउनु।
मम्मी छोरीले काट।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Maiju. Happy birthday to you. Clap clap clap.
तिमीलाई पहिला।
God bless you.
Happy birthday, happy birthday, happy birthday to you.
यता हेर गाइज न। Dear, dear कसलाई ह्याप्पी बर्थडे कसलाई विस गरेको तिमीले?
डियर मामु।
मामु, यस। ल है, यहाँ चाहिँ सासु बुहारीको केक खुवाइ खुवाइँदैछ हाम्रो घरको कान्छी बुहारी। अब कसको पालो? मम्मीको। ल मम्मी जानु।
यता उता खान्छ, म खुवाउँछु मान्छेले के खान्दिने त।
पहिले मम्मी कि बाबा?
जसले पनि हुन्छ।
जसले पनि गर्दा हुन्छ। ल बाबा आउनु आउनु।
अनि हामी काटेर केक खाने बटुकामा।
यस यस। ल मेरो कान्छी बुहारी भनौँ न।
ह्याप्पी बर्थडे बुहारीलाई ह्याप्पी बर्थडे। अब यही हुन्छ टिका।
त्यो सबै बेलुन अब सिमनको ल।
के गर्ने?
आउनु है।
के गर्ने?
अघिको क्यान्डल बाल्नु हो। बाबा आउनु छिटो ल।
के गिफ्ट दियो?
तपाईँ पहिले खुवाउनु नि, गिफ्ट दिनु।
ल्याउँदैछु म। त्यो झ्यालहरू खोल्नुपर्छ होला हौ, अलिक त्यही भएर धुवा आयो होला।
मास्टर त पर्दा यस्तो खोल्नु त।
तिमी पनि अब 30 वर्ष पुगेर 31 लागेको
30 वर्ष पुरा लाग्यो, 31 लागेछ।
ऐसे कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
क्या बोल रहे हो भाइ साहब, क्या हुआ?
31बाट 32।
ल, 55 सालेले कति हुन्छ? 32 हुन्छ?
57 27 वर्ष पुरा।
जति पुगोस् है पुगोस्।
ल, तिम्रो मामु 29, तिमी 6।
त्यो भयो।
सरप्राइज दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हाम्रो प्लान थियो त्यही भएर
ल। के छ मम्मीहरूको गिफ्ट चाहिँ? गिफ्ट चाहिएन? यतिले गिफ्ट पुग्यो?
एकदम खुसी छु।
अलिअलि त छक्क पर्नु भएन मान्छेहरूले किन विस गर्नु भएन भनेर? अलिअलि मनमा त भएको थियो होला होइन? अब चाहिँ विस गर्छु ल। ल।
थोरै अधिक थोरै आधी मात्रै।
यो गुलियो छ हौ धेरै। यो अर्कै ठाउँको हो नि त, के के दिएको भएन नि त, त्यही भएर।
ए उता पनि।
मेरो भाइ फर्केको फर्केको के खानु लास्टमा माइजूले त सिमरनलाई पो खुवाइदिनु भयो।
अनि मेरो जुठा नखुवाएको हो हामी भान्जालाई।
ए ल।
त्यो अब
5 रुपियाँ अरे सिमरनले फेरि।
अँ दिनु न।
तिम्रो मेरो तर्फबाट 5 रुपियाँ।
5 रुपियाँ।
धन्यवाद।
कति रुपियाँ नानी?
5।
खोलेर हेर्नुपर्छ नि, थाहा हुन्छ अरे ओ। मम्मीको तर्फबाट चाहिँ सरप्राइज गिफ्ट।
5 रुपियाँ। 10।
10।
मम्मी त अझै हँसाउँछ तपाईँ।
राख्दैन मम्मीको।
अब मेरो पालो के खुवाउने?
शिर उठाउने।
है, शिर उठाएको ल। अब चाहिँ गाइस मेरो तर्फबाट आउँदैछ अब गिफ्ट। यो चाहिँ मेरो तर्फबाट गिफ्ट हो गाइस। अनि यहाँ मैले सानो लेटर लेखेको छु, माइजूले पढेर सुनाउनुहुन्छ अहिले। अलिकति यसलाई यता
अहिले नपढाउनु, फेरि आँसु आउँछ होला।
होइन, पढ्दा केही हुँदैन। आफ्नै हातले बनाएको रातभरि। अनि म माइजूलाई यसरी दिन्छु ल। ह्याप्पी बर्थडे माइजू। यो चाहिँ मैले स्पेसल, मेरो स्पेसल स्पेसल मान्छेहरूको लागि मात्रै बनाउँथेँ। अनि झन् माइजू पनि त मेरो लागि त स्पेसलै हो। हामी साइनोले माइजू भान्जी भए पनि हामी त साथी साथी जस्तो पनि हो। ल अब यो खोलेर पढ्नु।
ल।
अलिक नजिक आउनु मम्मी।
ल।
ल सुन्नु पढ्नु ल यहाँ माथिदेखि तलसम्म पढ्नु ल।
ल, सुन्नु है। है।
Birthday.
Happy birthday to you मेरो प्यारी माइजू। आज तपाईँको जन्मदिन, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
पढ्नु पढ्नु पढ्नु। कहाँ पुग्छ भन्नु? तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। यहाँ अब
मेरो प्यारो माइजू, मेरो साथी जस्तै माइजू।
नरुनु न, आँसु आँसु आएछ हौ। ल ल, म त रोएको छुइनँ गाइस, म त माइजूलाई जिस्काउँदैछु क्या यहाँ।
अब यहाँ
मेरो कुनै पनि कुरा
छिटो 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 पढ्नु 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 छिटो पढ्नु।
सक्दिनँ।
ल, मम्मी पढ्नु कि के हो, क्यामेराम्यान हो त, यो त भन्नु न भन्नु।
यहाँ मेरो त आँसु पुस्नु हुँदैन है झन्।
मेरो कुनै पनि कुराहरूले चित्त दुखेको छ भने I am very sorry. ल माइजू, ल धेरै धेरै माया खुसी सधैँ परिवारबाट।
धेरै धेरै माया हामी सबै परिवारबाट।
परिवारबाट तपाईँको जन्म घर जस्तो त नहोला, कर्म घरलाई नै आफ्नो घर सम्झिनु ल।
ल, ह्याप्पी बर्थडे। मेरो चाहिँ एकदम साथी जस्तो मेरो माइजू। अब छोरी मान्छे भनेको अब बिहे गरेर जानै पर्छ नि त, अब आफ्नो जन्म घर त याद हुन्छ।
लाइक गरिदेऊ त नानी अदिप।
माइजूको माइत चाहिँ पहाड हो क्या, अनि त्यही भएर जान पाउनु भएको छैन।
गरिदेऊ।
अब आफ्नो बर्थडेको दिन त अलिकति भए पनि याद आउँछ नि त आफ्नो फ्यामिलीको। अब छोरी मान्छेको अब त जानुपर्ने हो, त्यस्तै भनेर अब जानै पर्यो। अब हाम्रो पनि पालो आउँछ, अब कर्म घरमै आफ्नो घर सम्झेर मन बुझाउनु होला माइजू। हामी पनि तपाईँको आफ्नै बहिनी जस्तो भान्जी हो नि त।
के खाएको गइरहेको छ यहाँ।
ल, ह्याप्पी बर्थडे मेरो प्यारी माइजूलाई। माइजूको फेस खिच्दैन त्यसले, म त रोएको छुइनँ है, म त एकदम खुसी छु।
माइजूले फेस क्याप्चर गरेको।
ल ल ल ल ल ल, माइजूलाई पनि म घरमा भएन भने शून्य शून्य लाग्छ, मलाई पनि माइजू घरमा हुनु भएन भने शून्य शून्य लाग्छ क्या।
फुल खाएर भन न है, फुल निस्किन्छ।
के खाइरहेको छु।
खाइराख।
ल ल ल, मामाले विस गर्नुभयो? थाहा छैन होला मामालाई आज बुढीको बर्थडे हो भनेर पनि।
बेकार बेकार रिसाउँछ पो खाएको।
होइन, उयो नि त ड्युटीमा हुनुहुन्छ होला नि त मामा। खै यसको यो खै लगाइदिन्छु ल।
होस् गर्दैन नि कि।
यो चाहिँ अब मैले मेरो आफ्नै हातले बनाएको हो, एकदम सम्हालेर राख्नु ल।
के किस्नु?
ल, माइजूको नानाहरूले चाहिँ विस गर्नुभएछ, माइजूको नानाहरूले, तर हामीले त गरेको थिएनौँ।
ना चाटिहाल्यो फेरि काट्नु पर्ने।
नानी, मामुलाई के बनाइदियो बर्थडे गिफ्ट? खोइ
मम्मीलाई अनि गिफ्ट नबनाइदिएको कपीमा लेखेर।
बिर्सेँ मैले।
बिर्सी गयो।
थाहा छैन, थाहा भएको।
ल ल ल, यता ल्याऊ, यता ल्याऊ, यता आउन, म भन्छु। अब चाहिँ हाम्रो बर्थडे सरप्राइज दिने पनि सक्सेस भयो। अब हाम्रो चाहिँ खानपिनमा पार्टी छ।
मम्मा खाइदिनु।
खानपिनमा के के छ? उता मम्मीलाई पनि देखाइदियो त, म टोक्नु हुँदैन रहेछ।
यहाँ मेरो आँसु पुस्नु हुँदैन क्या।
तैँले अघिदेखि यत्रो जुम गर्दैछ।
यस्तो गरेको के गरेको?
खुवाइदिने।
ए ल, सिमरले मामुलाई खुवाइदिन्छ अरे। भिडियो त भइरहेछ नि अघि।
भइरहेछ।
लु खुवाइदेऊ लु मामुलाई। मामु गिफ्ट चाहिँ बाँकी ल भन ल।
मम्मीलाई के खुवाइदेऊ लु, गिफ्ट भोलि बनाइदेऊ ल कपीमा लेखेर।
गिफ्ट चाहिँ भोलि। यता आउन, यताबाट ल खुवाइदेऊ ल।
Thank you छोरी।
त्यस्तो गर्नेले होइन, सकिसक्यो गर्दैछ लु, कता कता जाँदै लु, जाँदै मम्मीलाई।
यस्तो त हुँदैन। लु भयो, खानुपर्छ ल।
लु अब खानुपर्छ है।
खै माया गर्छु के अरे चिमुलाई।
ल भुइँभरि भयो।
यस्तै गर्नुलाई।
ल यस्तै गर्नुलाई हो क्या त।
यस्तो गर्नु हुँदैन, खानै पर्छ।
चाटो मम्मीको मुखमा तलेर हातले चाट्दैछ फेरि।
जाऊ हात धोएर आऊ।
मामुको मुखमा कति धेरै क्रिम लागेको होला अनि चाट्छौ।
हात हात
जाऊ हात धोएर आउनु। ल अब खानपिनमा जाऊँ हामी।
भयो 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 भयो।
Thank you सबैजनालाई धेरै धेरै धन्यवाद।
नाच्नु।
भयो।
त्यो चाहिँ हाम्रो खानपिनमा हामीतिर लाग्यौँ।
नामले मात्रै हालिदिनु
अनि हाम्रो खानामा चाहिँ छ छोप हालेको अचार, अनि गोर्खे अचार, अनि पुलाउ बनाएको थियौँ हामीले पानी पुलाउ जस्तो, अनि यो सुँगुरको मासु काँधहरू छ यहाँ चाहिँ।
गोर्खे हौ।
अनि हाम्रो कुखुराको मासु पनि बनाउने कुरा थियो, तर धेरै मासु हुन्छ भनेर हामीले 1 केजी कुखुराको मासु चाहिँ नपकाइकन राखेको छौँ। सिमरन के खाने अरे तिमी? मासु मात्रै खाने? माम नखाने? अनि हाम्रो आइस भएको कोक, अनि यता चाहिँ हुनुहुन्छ हाम्रो बर्थडे गर्ल मुख सुक्दैन। यता हाम्रो आमा मासु छान्दै हुनुहुन्छ। आमाको दाँतले चाहिँ अलिक मासु खानु मिल्दैन नि त, साह्रो साह्रो, अनि त्यही भएर कमुलो कमुलो मासु छान्दै दिनुहुँदैछ यहाँ ज्वाइँ सापले।
नाना, मैले नि मम्मीलाई भुट्नी बनाइदिएको थिएँ नि।
अनि भुत्ती बनाइदिएको थियो नि, अब तिम्रो बर्थडेमा पनि त्यस्तै बनाइदिन्छु।
लु अब यहाँ हामीले भात हाल्न त आउनु, ड्याङ ड्याङ काकालाई पनि भात हाल।
ल म चाहिँ यहाँ भात पस्कनेमा छु है गाइजहरू। सो गाइज, तपाईँहरूले चाहिँ हामीले माइजूलाई बर्थडे सरप्राइज दिएको पनि भिडियो हेरिसक्नु भएको छ, कस्तो के लाग्यो कमेन्ट गरिदिनु होला। अनि माइजूको बर्थडे चाहिँ हिजो थियो, अनि आज चाहिँ म यो भ्लग इन गर्दैछु, किन भन्दाखेरि चाहिँ हिजो हामी खानासाना खाएर सुत्यौँ, मैले भ्लग इन गर्न पाइनँ। सो अहिले चाहिँ गर्दैछु म भ्लग इन। अनि माइजूलाई चाहिँ हामीले यसरी नै सरप्राइज गऱ्यौँ। अनि माइजू चाहिँ अलिअलि इमोसनल पनि हुनुभयो। अनि माइजूलाई थाहा थिएन नि त हामीले माइजूलाई सरप्राइज दिन आँटेको छौँ भनेर। हामीले विस पनि गरेको थिएनौँ क्या, हामीलाई चाहिँ त्यो प्लानै थियो भनौँ न। हामी चाहिँ बर्थडेमा विस पनि नगर्ने, वास्तै नगरेको जस्तै गर्ने, अनि एकैचोटि बेलुका सरप्राइज दिने भनेर चाहिँ प्लान गरेको थियौँ नि त। अनि विसहरू गरेको थिएनौँ। अनि मैले चाहिँ माइजूलाई सोधेँ नि त, तपाईँलाई हामीले बर्थडे विस पनि गरेको थिएनौँ, तपाईँलाई कस्तो कस्तो लागेन भन्दाखेरि चाहिँ माइजूले मलाई के भन्नुभएको थियो भन्दाखेरि चाहिँ, मलाई चाहिँ त्यस्तो बर्थडे सरप्राइज दिनुहुन्छ जस्तो लागेको थिएन, अब सबैजनाले बिर्सिनु होला मेरो बर्थडे आज भनेर बिर्सिनु भयो होला, अनि उहाँहरूलाई पनि थाहा छैन बिर्सिनु भएछ, म पनि भन्दिनँ आज मेरो बर्थडे भनेर, होस् मेरो बर्थडे यत्तिकै जाओस् भनेर चाहिँ सोचिरहेको थिएँ। तर आउँदाखेरि त सरप्राइज दिनुभयो भन्दै भन्दै हुनुहुन्थ्यो। तर हामी चाहिँ यो अगाडिदेखि नै प्लान गरेको थियौँ नि त, हामी यसरी सरप्राइज दिने भनेर, सुरुमा विस नगर्ने अनि एकैचोटि बेलुका सरप्राइज दिने भनेर चाहिँ प्लान गरेको थियौँ। अनि हामीले सरप्राइज पनि दियौँ। अनि हामीलाई थाहा थियो नि त माइजूको बर्थडे 25 वैशाखमा हो भनेर। अनि यो चाहिँ हाम्रो सबै प्रि प्लान थियो क्या। अनि माइजूको उता नानाहरूले चाहिँ, दिदीहरूले चाहिँ विस गर्नुभएछ, हामीले चाहिँ गरेको थिएनौँ। कतिपय मान्छेहरूलाई त आफ्नो बर्थडेको दिन कसैले स्पेसल फिल गराइदिनुहोस्, एउटा सानो ह्याप्पी बर्थडे विस मात्रै गरिदिँदाखेरि पनि कति धेरै खुसी मिल्छ नि त। अनि हामीले चाहिँ गरेको पनि थिएनौँ नि त। अनि त्यस पछाडि अलिअलि इमोसनल हुनुभयो, अलिअलि घरको याद पनि आइरहेको थियो, उता माइतको घरको याद पनि आइरहेको थियो। अब आफ्नो बर्थडेको दिन त आफ्नो बाउआमाको त जसलाई पनि याद आउँछ, अब कास बाबा मम्मी पनि यहाँ होइदिनु भएको भए हुन्थ्यो भनेर त जसलाई पनि हुन्छ नि त। अनि माइजू चाहिँ त्यस फ्यामिलीलाई पनि सम्झेर अलिअलि इमोसनल हुनुभयो। अनि मेरो त लेखेको लेटरले पनि हामी सबै परिवारले जति सकिन्छ माइजूलाई खुसी दिन कोसिस गऱ्यौँ। अब त्यसमा हामी कतिको कामयाब भयौँ। माइजूको रियाक्सनले पनि त्यो देखिन्छ। हामीले जति सकिन्छ त्यति हामीले माइजूलाई खुसी पार्न कोसिस गऱ्यौँ। अनि त्यसमा हामी कामयाब पनि भयौँ। अनि तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि मन पऱ्यो भने मेरो भिडियो लाइक पनि गरिदिनुहोस् होला। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि thank you so much for watching my video till the end. Bye bye guys, see you in another video. म फेरि अर्को भ्लग लिएर आउने नै छु। त्यतिन्जेलको लागि बाई बाई।